तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईहरूकै आफ्नो युट्युब च्यानल हटहट न्युज नेपाल।
हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने बेल आइकोनलाई थिचेर तातो खबरको अपडेट लिनुहोस्।
नमस्ते, हाम्रो युट्युब च्यानल हटहट न्युज नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी नेपाल भ्रमणमा आएका नरेन्द्र मोदी र प्रधानमन्त्री केपी शर्मा ओली बीच के के समझदारी भयो त भन्ने कुरा जानकारी गराउन गइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। नेपालको राजकीय भ्रमणमा रहेका मोदी र ओली बीच शुक्रबार साँझ भेटवार्ता भएको हो। त्यसअघि दुई प्रधानमन्त्री बीच शुक्रबार नै जनकपुरमा पनि भेट भएको थियो। पटनाबाट सिधै जनकपुर आएका मोदीलाई ओलीले जानकी मन्दिरमा स्वागत गरेका थिए। जनकपुरमा नागरिक अभिनन्दनपछि काठमाडौँ आएका मोदीले राष्ट्रपति विद्या भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनसँग शिष्टाचार भेटवार्ता गरे। त्यसपछि नेपाल र भारतका समकक्षीबीच द्वारिकाज होटलमा 1-to-1 वार्तापछि त्रिपक्षीय वार्ता पनि भएको छ। लगत्तै दुई प्रधानमन्त्रीले अरुण तेस्रोको शिलान्यास गर्नुका साथै सम्बोधन गरेका छन्। नेपाल र भारतबीच कुनै सम्झौता पनि भएन। तर सम्बोधनका क्रममा दुई प्रधानमन्त्रीले आफूहरूका बीचमा भएका छलफल र सहमतिबारे जानकारी दिएका छन्। आदरणीय दर्शकवृन्द, महत्त्वपूर्ण 5 सहमति के के भए त? नम्बर 1, नेपाल ल्यान्डलक नरहोस्। भारतीय प्रधानमन्त्री मोदीका अनुसार नेपाल ल्यान्डलक कन्ट्री नरहोस्, ल्यान्ड लिङ्क र वाटर लिङ्क होस् भन्ने प्रधानमन्त्री ओलीको यो भिजनलाई साकार गर्न भारतले हर सम्भव सहयोग गर्न प्रतिबद्ध छ। नम्बर 2, रक्सोल काठमाडौँ रेलवेको सर्वे छिटै गर्नेछौँ। मोदीका अनुसार भेटमा प्रधानमन्त्री ओलीको भारत भ्रमणका क्रममा भएको सहमति र त्यसको कार्यान्वयनबारे छलफल भएको छ। केही काम भइसकेका छैनन् भने केही छिट्टै हुनेछन्। उनका अनुसार रक्सोल काठमाडौँ रेलवेको सर्वे छिट्टै हुनेछ। अघिल्लो महिना भएको ओलीको भारत भ्रमणका क्रममा रेलवे निर्माणमा सहमति भएको थियो। आदरणीय दर्शकवृन्द, यसै गरी नम्बर 3 मा रहेको छ स्वास्थ्यमा सहयोग। भारतले क्यान्सरको उपचारमा सहयोग गर्ने सहमति भएको छ। मोदीका अनुसार भारतले भक्तपुर क्यान्सर अस्पतालमा भावा ट्रोमा रेडियो थेरापी मेसिन छिट्टै जडान गरिदिनेछ। यसैगरी नम्बर 4 मा पञ्चेश्वरको डिपिआर छिट्टै। दुई देशका प्रधानमन्त्रीका अनुसार भेटमा पञ्चेश्वर बहुउद्देशीय परियोजनाको डिपिआर छिट्टै बनाउने सहमति पनि भएको छ। यसका लागि दुई देशको टिम छलफलमा बस्ने प्रधानमन्त्री ओलीले बताए। ओलीसँग मिलेर आफूले 900 मेगावाट क्षमताको अरुण तेस्रोको शिलान्यास गरेको भन्दै मोदीले ऊर्जा क्षेत्रमा नयाँ अध्याय जोडिएको बताए। ऊर्जाका अरू सहयोग परियोजनामा पनि कुराकानी भइरहेको उनले बताए। यसैगरी अर्को रहेको छ कृषि सहयोग रोड म्याप। दुई प्रधानमन्त्रीका अनुसार नेपाल र भारतका कृषि मन्त्रीहरूको बैठक छिटै बस्नेछ। यो बैठकले कृषि सहयोग, अनुसन्धान, शिक्षामा सहयोगको रोड म्याप बनाउनेछ। साथै व्यापार सम्बन्धलाई अझ बलियो बनाउन ट्रिटी अफ ट्रेड पुनरावलोकन गर्न पनि दुई देश सहमत भएका छन्। धन्यवाद। बाँकी यस्तै ताजा भिडियोहरूका लागि हाम्रो च्यानल हटहट न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेसँगै साइडमा आउने बेल आइकनलाई थिचेर तातो खबरको अपडेट छिटोभन्दा छिटो लिनुहोस्।